नेपालमा त कति चेलीबेटीहरू, कति केटीहरू, कति आइमाईहरू एउटा हुन्छ नि प्रेम गरेर के हो र मिडियामा यस्तो यस्तो भेटाइने के पोका पोका मासु काटेर नङ भेटाइयो रे, औँला भेटाइयो रे, कुखुरालाई चारा दिँदा त्यो औँला कान्छी औँला भेटाइयो रे, अनि त्यो कुनै फ्रिजमा मासुको पोका राखेरहेछ रे, कोही उता के रे समुद्रमा लगेर फाल्यो रे, यस्तो यस्तो कुराहरू आउँदा आइरहेको। म त अचम्म लाग्छ कि एज अ नेपालमा त कानुन, अब कानुन हराएको देश भने हुन्छ, न्याय नपाउने देश भने हुन्छ नेपाललाई त। अमेरिकामा पनि त्यस्तो कि अब साथीहरूले होइन त्यसलाई त कति त्यो ममतालाई त निलडाम हुन्थ्यो, कुट्थे त्यतिखेर, कुटेर यस्तो यस्तो भन्थे। हेलो गाइस, welcome अनि नमस्कार छ, यहाँहरूलाई स्वागत छ विवान्स च्यानलमा। I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। तपाईँहरूले थम्बनेल हेरेर बुझिसक्नुभयो होला आजको विषयभित्रै जाउँ होइन। तपाईँहरू सबैले न्युज भेटाइसक्नुभयो होला। न्युजमा ममता काफ्लेको विषयमा के आइरहेको छ भने अमेरिकन प्रहरीले बडी क्यामेराबाट लिएको त्यो फुटेज चाहिँ सार्वजनिक भएको छ। त्यो त्यतिखेर अगस्त 2 तारिकको दिउँसो 3 बजेर 13 मिनट जाँदा 34 सेकेन्ड जाँदा त्यो बडी फुटेज लिएको रहेछ। त्यहाँनिर नरेश भट्टलाई ममता किन काममा नआएको, ममता खै भने भन्दाखेरि ममता अहिले यहाँ छैन, सहर बाहिर छ भनेर नरेशले भनेको छ। त्यसै गरी एउटा हुन्छ नि, ऊ यस्तै हो, पहिला पहिला पनि 4-5 दिन हराउने अनि फेरि आउने त्यस्तो गर्थे भनेर भन्ने कुरा भएको रहेछ। अनि नरेश भट्टको उद्देश्य के भने एनीहाउ म चाहिँ यो केसमा सामेल छैन, मैले केही गरेँ छैन, म उसलाई एकदम माया गर्थेँ, म उसको त्यस्तो एउटा एउटा हुन्छ नि एउटा जे होस् आफूलाई चाहिँ सती सार्वजनिक गरौँ भन्ने टाइपको नरेश भट्ट। त्यो ममतालाई त यस्तो गिराएको छ नि, त्यो त हराउने हो, त्यस्तै हो। म आमाहरूसँग मेरो फ्यामिलीसँग बस्थेँ, त्यसलाई चाहिँ फ्यामिलीसँग बस्न मन नपरेको, त्यही भएर त्यसले घर छोडेको। त्यत्रो बच्चा, एउटा दुध खाने बच्चा छोडेर कुनै आमा त्यो बच्चाबाट टाढा बस्छ? नेभर, त्यो बस्दैन होइन। अनि त्यसपछि एउटा हुन्छ नि, ऊ अहिले बाहिर बस्नलाई उसका पुरै आफ्ना चाहिने गरगहना लत्ता कपडादेखि लिएर हरेक चिज अति आवश्यक सामानहरू सबै लगिसकी अब केही मात्रामा उसका एक दुई जोड कपडाहरू मात्रै बाँकी छन् भन्ने रहेछ है। त्योमा त्यो बडी क्यामेराले लिएको फुटेजमा अब जे होस् नरेश भट्ट भन्ने मान्छे त यस्तो कालो कि यस्तो कालो कि मनको बदमास, महाबदमास रहेछ। तपाईँहरूलाई के लाग्छ?